Hello everyone, how are you? I am Ashok Jaiswal and welcome back to my channel Vidya Learning. आज म तपाईहरुलाई एकाउन्टिङको बारेमा बताउन गइरहेको छु। यो एकाउन्टिङ के हो त है, म्यानेजमेन्ट पढ्ने स्टुडेन्टको लागि एकदम इम्पोर्टेन्ट वर्ड रहेको छ यो एकाउन्टिङ। र सबभन्दा पहिला अहिलेसम्म यदि हाम्रो च्यानल विद्या लर्निङलाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने पहिला सब्स्क्राइब गर्नुहोला र साथै बेल आइकनलाई थिच्नुहोला ताकि मैले बनाएको भिडियोहरू तपाईहरुको समक्ष छिटोभन्दा छिटो पुगोस्। ओके, अब हामी लागौँ एकाउन्टिङको मिनिङतिर है। Accounting is a process of recording, classifying, summarizing, analyzing and communicating the financial transactions. Financial transactions. ल, एकाउन्टिङ के हो त? एकाउन्टिङ is a process हैन। एकाउन्टिङ एउटा प्रोसेस हो जसले के गर्छ, यो फिनान्सियल ट्रान्जेक्सन्सहरूलाई सबभन्दा पहिला रेकर्ड गर्छ, त्यसपछि क्लासिफाई गर्छ, त्यसलाई समराइज गर्छ, त्यसपछि एनालाइज गर्छ र कम्युनिकेट गर्छ। ठिक छ। एकाउन्टिङको मतलब के हो त? फिनान्सियल ट्रान्जेक्सन्सहरूलाई हैन रेकर्ड गर्ने, क्लासिफाई गर्ने, समराइज गर्ने, एनालाइज गर्ने र कम्युनिकेट गर्ने प्रोसेस रहेको छ है। एकाउन्टिङको डेफिनेसनलाई अझ म क्लियर गर्न गइरहेको छु है, ध्यान दिनु होला। ल, सबभन्दा पहिला हामी बुझौँ यो फिनान्सियल ट्रान्जेक्सन्सको बारेमा। ल, फिनान्सियल ट्रान्जेक्सन्स, यो फिनान्सियल ट्रान्जेक्सन्सको मतलब हुन्छ आर्थिक कारोबारहरू अथवा बिजनेस ट्रान्जेक्सन्स पनि यसलाई भन्छौँ है। यो फिनान्सियल ट्रान्जेक्सन्सको मैले एउटा छुट्टै भिडियो बनाएको छु जसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएछु, त्यहाँ गएर राम्ररी हेर्नुहोला है। ल, यो फिनान्सियल ट्रान्जेक्सन्सको मतलब के हो त? आर्थिक कारोबारहरू, मतलब एउटा व्यवसायमा हुने आर्थिक कारोबारहरू, पैसा सम्बन्धी कारोबारहरूलाई हामी के भन्छौँ त? फिनान्सियल ट्रान्जेक्सन्स भन्छौँ। जस्तो कि पर्चेज अफ गुड्स हैन, गुड्सहरू खरिद गर्दा, त्यस्तै सेल्स अफ गुड्स हैन, सामानहरूको बिक्री गर्दा, त्यस्तै रेन्ट पेड हैन, भाडा भुक्तानी गर्नु, रेन्ट रिसिभ भाडा प्राप्त गर्नु, इन्ट्रेस्ट पेड हैन, ब्याज तिर्नु अथवा इन्ट्रेस्ट रिसिभ हैन, ब्याज प्राप्त गर्नु, यो सब के हो त? बिजनेस ट्रान्जेक्सन्स हो, पैसा सम्बन्धी कारोबारहरू हुन्। त्यस्तै क्यास डिपोजिटेड इन्टु ब्याङ्क हैन, नगद चाहिँ ब्याङ्कमा जम्मा गर्नु, त्यस्तै क्यास विथड्रोन फ्रम ब्याङ्क, नगद चाहिँ ब्याङ्कबाट झिक्नु, यो सब के हो त? एउटा बिजनेसमा हुने फिनान्सियल ट्रान्जेक्सन्सहरू हुन् है। अब यी जति पनि फिनान्सियल ट्रान्जेक्सन्सहरू छन्, यी फिनान्सियल ट्रान्जेक्सन्सहरूलाई एकाउन्टेन्टले सबभन्दा पहिला के गर्छ त? रेकर्ड गर्छ। के गर्छ त? रेकर्ड गर्छ। रेकर्डिङ मतलब यसलाई अझ क्लियर गर्नु पर्यो भने सबभन्दा पहिला जर्नल एन्ट्री बनाउँछ। मतलब जति पनि फिनान्सियल ट्रान्जेक्सन्सहरू हुन्छ त्यो सबको डेबिट क्रेडिट गर्छ, जसलाई हामी भन्छौँ रेकर्डिङ अथवा जर्नल एन्ट्री बनाउँछ। यसरी जर्नल एन्ट्री बनाइसकेपछि फेरि एकाउन्टेन्टले के गर्छ, जर्नल एन्ट्रीको बेसमा लेजर बनाउँछ है, लेजर बनाउँछ, जसलाई हामी भन्छौँ क्लासिफाइङ है। क्लासिफाइङ मतलब वर्गीकरण गर्छ। जर्नलको बेसमा जति पनि एकाउन्टहरू हुन्छ सबैको छुट्टा छुट्टै एकाउन्ट मेन्टेन गर्छ है, सेपरेट एकाउन्ट मेन्टेन गर्छ, जसलाई हामी भन्छौँ लेजर। जस्तो कि क्यापिटल एकाउन्ट छुट्टै बनाउँछ हैन, क्यास एकाउन्ट छुट्टै बनाउँछ, ब्याङ्क एकाउन्ट छुट्टै बनाउँछ हैन, त्यस्तै फर्निचर एकाउन्ट छुट्टै बनाउँछ, मेसिनरी एकाउन्ट छुट्टै बनाउँछ, कुनै व्यक्तिसँग सम्बन्धित एकाउन्ट छ भने हैन रमेश एकाउन्ट छुट्टै बनाउँछ, राम एकाउन्ट छुट्टै बनाउँछ। त्यसरी जर्नल एन्ट्रीको बेसमा लेजर बन्छ, यानि कि सबैको सेपरेट एकाउन्ट मेन्टेन गर्छ, जसलाई हामी भन्छौँ के त क्लासिफाइङ, यानि कि वर्गीकरण गर्नु। अब यसरी लेजर बनाइसकेपछि एकाउन्टेन्टले फेरि के गर्छ, लेजरको बेसमा ट्रायल ब्यालेन्स बनाउँछ, हैन, जसलाई हामी भन्छौँ समराइजिङ। के भन्छौँ त समराइजिङ, ल मतलब सारांश तयार पार्छ, हैन। लेजरमा जति पनि सेपरेट एकाउन्ट मेन्टेन गरिएको हुन्छ नि, त्यो सबैलाई के गर्छ त ट्रायल ब्यालेन्स बनाउँछ, हैन, जसलाई हामी भन्छौँ के त समराइजिङ, यानि कि सारांश तयार पार्छ। त्यस्तै ट्रायल ब्यालेन्स बनाइसकेपछि एकाउन्टेन्टले ट्रायल ब्यालेन्सको बेसमा पिएल एकाउन्ट बनाउँछ र ब्यालेन्स सिट पनि बनाउँछ, हैन, जसलाई हामी भन्छौँ के त एनालाइजिङ, मतलब विश्लेषण गर्छ। यानि कि पिएल एकाउन्ट र ब्यालेन्स सिट बनाएपछि कम्पनीको प्रोफिट, हैन, कम्पनी के कति प्रोफिटमा छ कि लसमा छ, कम्पनीको फिनान्सियल पोजिसन के कस्तो छ, एसेट्स कति छ, लायबिलिटिज कति छ, त्यसको बारेमा थाहा हुन्छ। यानि कि हैन समराइजिङ गरिसकेपछि हैन एनालाइजिङ गर्छ एकाउन्टेन्टले, मतलब विश्लेषण गर्छ। त्यसपछि हैन यी पिएल एकाउन्ट र ब्यालेन्स सिट बनाइसकेपछि हैन एकाउन्टेन्टले के गर्छ त ओनरलाई हैन यी सबै इन्फर्मेसनहरू के गर्छ त कम्युनिकेट गर्छ। के गर्छ त कम्युनिकेट गर्छ, जसलाई भन्छु कम्युनिकेटिङ, मतलब सूचना प्रदान गर्छ। कम्पनीमा कति प्रोफिट छ या कम्पनीमा कति लस भयो, कम्पनीको एसेट्सको अवस्था कस्तो छ, लायबिलिटिज के कति छ, यो सबैको बारेमा हैन एकाउन्टेन्टले के गर्छ त बिजनेसको ओनरलाई अथवा बिजनेससँग सम्बन्धित पक्षहरूलाई कम्युनिकेट गर्नुपर्छ, जानकारी गराउनुपर्छ, जसलाई हामी के भन्छौँ त कम्युनिकेटिङ भन्छौँ है। हो, यसरी एकाउन्टिङ के हो त एउटा प्रोसेस हो। एकाउन्टिङ के हो त एउटा प्रोसेस हो, जसमा के हुन्छ त हैन फिनान्सियल ट्रान्जेक्सन्सहरूलाई सबभन्दा पहिला रेकर्ड गरिन्छ, त्यसपछि क्लासिफाइङ गरिन्छ, त्यसपछि समराइजिङ गरिन्छ, त्यसपछि एनालाइजिङ गरिन्छ, त्यसपछि कम्युनिकेटिङ गरिन्छ। ठिक छ, यो भयो एकाउन्टिङको डेफिनेसन। एकाउन्टिङ के भयो त accounting is a process of recording, classifying, summarizing, analyzing, communicating the financial transactions। यानि कि फिनान्सियल ट्रान्जेक्सन्सहरूलाई हैन रेकर्ड गर्ने, हैन त्यसलाई वर्गीकरण गर्ने, त्यसको सारांश तयार पार्ने, विश्लेषण गर्ने र सम्बन्धित पक्षलाई हैन सूचना प्रदान गर्ने जुन प्रक्रिया रहेको छ त्यो प्रक्रियालाई हामी के भन्छौँ त एकाउन्टिङ भन्छौँ। ओके, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने लाइक गर्नुहोला र साथै कमेन्ट बक्समा गएर कमेन्टमा पनि लेख्नुहोला। धन्यवाद।